के भन्यो, म नि बुझिरहेको जस्तै हो, म पनि नयाँ, म
म पनि भर्खर नयाँ आएको भर्खर।
उहाँ सरसँग हिजो पनि है सर नमस्ते, मैले भएको कुरा बोल्न पाउँछु के काकी?
पसेको आज हो, म पनि
त हजुर चाहिँ किन भएको कुरा मैले बोल्न पाउँछु, भएको कुरा म जति पनि बोल्न पाउँछु के।
तिमी बोल नि तिमी त हाम्रो छोरी जस्तै मानेर बस्छ, त्यस्तो नबोल।
अनि छोरी जस्तो हो, मैले पनि बाउ आमा भनेर मैले हजुरलाई उहाँ
त्यो कागज मान्छेले बनाउने कागज हो, हामीले बोल्ने हो, गरौँ न सहमति। किन दोस्रो मैले
जिब्रो फेर्न पाइँदैन है।
कागज बनाएको त्यो आज 35 दिन पुगिसक्दा आज हामी आउँदाखेरि त्यो अलिकति कागजले काम नगरे जस्तो गर्नुभयो, सम्पूर्णले अलिकति होइन भन्ने पनि कुरा भयो, तर अन्तिममा भने सहमति भएको छ।
तिमी पनि कराउने, दुइटै कराउने भएपछि
3 महिनामा एकचोटि सामान लिएर घरमा आउँदा ताजा खोल्न नदिएको मलाई।
शङ्का लाग्छ तर डाउट हुन्छ भने हिँड्नुहोस् वडा कार्यालयमा, वडा अध्यक्षज्यूको रोबरमा बसेर छलफल गरौँ।
हुन्छ त्यो पनि।
हो त्यति हिँड्नुहोस् ल।
ल
पर्ने रकम 5 लाखबाट घटाएर चाहिँ आज उहाँले 3,25,000 रुपियाँ क्षतिपूर्ति पाउनु भएको छ। त्यो क्षतिपूर्ति रकम पुरै जति पाउनुपर्ने थियो त्यो रकम पाइसक्नु भएको छ। यो रकम छ जुन बुवाले पाउनुपर्ने अथवा उहाँ दुवैजनाले पाउनुपर्ने रकम हो यो क्षतिपूर्ति बापत।
के भयो सोमबार
यहाँ यतिसम्मको कुरो आयो कि यो कागज हामीले जोर जबरजस्तीमा बनाएको भन्ने पनि आयो है, र यसमा मैले सिग्नेचरै गरेको छैन, मेरो यो कागजै होइन भन्ने पनि आयो।
मलाई के अरे जतिखेर पनि आएर घरमा आगो लगाइदिन्छु, छाप्रो जलाइदिन्छु, तँलाई यहीँ मारिदिन्छु भनेर भन्नुहुन्छ। हजुर मलाई एउटा अङ्कल, मलाई एउटा सानो एउटा टुक्रो कागज गरिदिनु भएको भए।
घरको गाउँका साथी सहित बसेर अथवा हामी सबैको साथी सहित उहाँहरू दुवै पक्ष बिचको सहमतिमा कागज बनाएर हामीले यो कागज निर्माण गरिसकेपछि आज यो कागजको मूल्य रहँदैन भने त्यो दिन सहमति किन गरियो?
अनि उहाँको छोरीले चाहिँ के अरे त्यसको काटो हो, लैजा रोक, अझै रोक, लैजा काटो, सौतिनी बाउ र सौतिनी आमा भनेको कहिले पनि।
अनि हजुरले फेरि इन्टरभ्यू किन दिनुभयो त? ल मैले दिएँ तँलाई 5 लाख रुपियाँ, ल गरी खा मेरो छोरा जस्तो किन भन्नुभयो बुवा?
अँ भनेर किन भन्नुभयो त बुवा? अँ त मेरो छोरा जस्तो।
उहाँले भने नि, मैले त भनेको छुइनँ नि, म त यहाँ छु नि, मेरो नि त अधिकार छ नि हजुर।
आमा तपाईँसँग होइन।
त्यसोमा हुन्थ्यो होला पनि।
ल सर, ल आउनु होला हस्।
कति ढिलो भयो त।
अब तपाईँले पाउनुपर्ने र दिनुपर्ने कसैलाई केही छैन नि? केही छ पाउनुपर्ने छ भने भन्नुहोस् है।
पाउनु पर्ने अब छैन हजुर।
अब केही छैन, छैन होइन?
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज योभन्दा अगाडि लगभग 30 दिन अगाडि हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जहाँ चाहिँ कलङ्कीभन्दा अलिकति माथि र कंकाली भन्ने ठाउँबाट जुन एउटा घरमा घर बनेको थियो अर्काको जग्गामा, जुन त्यो जग्गा उहाँको भइसकेको र 5 लाख रुपियाँ दिइसकेपछि उहाँहरू जानुपर्ने 35 दिनभित्रमा घर छोड्नुपर्ने भनेर चाहिँ हामीले सहमतिको एउटा कागज बनाएर शुद्ध तपाईँलाई पढेर पनि सुनाएका थियौँ र सबैको सहमतिमा यो कागज पनि थियो। कागज दिनु त मलाई, यो कागजमा सबैले आफ्नो तर्फबाट सहमति जनाउँदै ल्याप्चे अनि साइन गरेर पनि गर्नुभएको थियो। आज 30 दिन पुग्यो, अब 5 दिन या 4 दिन बाँकी छ, कति दिन बाँकी छ। आज त्यो दिनमा आइपुग्दाखेरि अब के छ त, अब उहाँले भन्नुभयो म अब भोलि भने भोलि, पर्सि भने पर्सि नै म घर छोड्छु, तर मलाई पैसा दिनुभयो भने म जान्छु भनिसक्दाखेरि ठिकै छ नि त, अब उहाँहरूलाई पनि आनन्दै होला गएपछि अथवा जानेलाई पनि आनन्दै होला गएपछि भनेर आज यहाँ आउँदाखेरि अलिकति कुरो भाँडिएको छ। यहाँ यतिसम्मको कुरो आयो कि यो कागज हामीले जोर जबरजस्तीमा बनाएको भन्ने पनि आयो है, र यसमा मैले सिग्नेचरै गरेको छैन, मेरो यो कागजै होइन भन्ने पनि आयो। उहाँहरू सानो मान्छे पनि हुनुहुन्थेन, हामीले पढाएर पनि उहाँलाई कुनै पनि त्यो हात समातेर जबरजस्ती सिग्नेचर गराएका पनि थिएनौँ र स्वयं बुबाले पनि इन्टरभ्यूमा बसेर ल ओके भयो, सबै भयो, ल मैले दिएँ, ल के गर्छौ गर भनेर भन्नु पनि भएको थियो र गरी खाऊ, मैले दिएको हो, तिमी मेरो छोरा जस्तै हौ भनेर भन्नुभएको थियो।
गरी खा भन्। बुवा यहीँ हुनुहुन्छ।
आज आमा आइसकेपछि आमाले के भन्नुभयो भन्दा त्यो 5 लाख रुपियाँ धेरै भयो, 5 लाखमा 2.5 लाख रुपियाँ हामी दिन्छौँ, 2.5 लाख रुपियाँ उसले छोड्नुपर्छ, अथवा 2,50,000 रुपियाँ हामी दिन्छौँ,
भनेको
त्यति हो मेरो भनाइ, त्यति हो मैले भन्न उसको ऊ पनि नमरोस्।
2,50,000 रुपियाँ उहाँले छोड्नुपर्छ भनेर अहिले आउनु भएको छ। तर त्यो दिन यस्तो थियो भने एउटा सहमतिको कागज किन गराइयो, प्रश्न यहाँ उठ्छ। प्रहरीको रोबरमा घरको गाउँका साथी सहित बसेर अथवा हामी सबैको साथी सहित उहाँहरू दुवै पक्ष बिचको सहमतिमा कागज बनाएर हामीले यो कागज निर्माण गरिसकेपछि आज यो कागजको मूल्य रहँदैन भने त्यो दिन सहमति किन गरियो, प्रश्न यहाँ पनि उठ्छ।
दिदी त्यहाँ नछेक्नु न लाइट।
त्यो भएको हुनाले अब हामी केही पनि बोल्दैनौँ।
म मिडिया मार्फत नि गर्दिनँ, प्रहरी मार्फत नि गर्दिनँ।
अनि अस्ति किन
अस्ति किन गरे त बुवा
त्यो
गर्नुभयो त बुवा?
कागज?
कागज सम्झौता कागज मेरो छोराले गरिदिएको रहेछ। त्यही आदेशमा म पछि आएर छोरा के हो भने अनि
हजुर पनि त हुनुहुन्थ्यो त, हजुर पनि हुनुहुन्थ्यो। अनि हजुरले फेरि इन्टरभ्यू किन दिनुभयो त? ल मैले दिएँ तँलाई 5 लाख रुपियाँ, ल गरी खा मेरो छोरा जस्तो किन भन्नुभयो बुवा?
भनेर किन भन्नुभयो त बुवा? त मेरो छोरा जस्तो
उहाँले भने नि, मैले त भनेको छुइनँ नि, म त यहाँ छु नि, मेरो नि त अधिकार छ नि हजुर,
आमा तपाईँसँग होइन के,
मेरो
म पनि अधिकार छु
तपाईँसँग
श्रीमती छ,
नि।
तपाईँको अधिकार छ, नभएको होइन।
उहाँले बोल्नुभयो, अब के बोल्नु, मेरो पनि अधिकार छ। मैले उसलाई पनि मार्नु नमर भनेको छु, मैले म पनि नमरौँ, जानकी पनि नमरोस्, होइन बाबु?
यो कागज किन गरायो कि म त
अनि त्यो मलाई थाहा छैन बाबु, मलाई त्यो
हो त्यही।
उसलाई थाहा छैन। बुवाले भन्नु न यो कागज किन बनायो?
कागज मलाई थाहा छैन, मलाई के थाहा छैन।
छोरा बोलाउनु त त्यस भए।
ल
छोराहरू छोराको साथीहरू भएर बनाए।
अहिले यहाँ उहाँले भनेअनुसार यहाँ साक्षी बसेका कोही पनि हुनुहुन्न, यहाँ गाउँका मान्छे सबै बाहिर जानुभएको छ,
उनीहरूको उनीहरूको
सब कता काममा।
कोही पनि हुनुहुन्न। अब पवनजीको त इक्जाम छ, ठिक छ, उहाँको इक्जाम होला, इक्जामलाई डिस्टर्ब हामीले गर्नु भएन, उहाँ इक्जाममा दिन जानुभएको छ, राम्रोसँग इक्जाम दिनु होला। तर उहाँलाई हामीले फोन गऱ्यौँ, उठेन, किनकि इक्जाममा हुनुहुन्छ, त्यो हामीलाई प्रब्लमको विषय पनि भएन।
ल ल यही हो
तर यहाँ अरू साक्षी बसेका गाउँले पनि कोही पनि छैनन्। बुवा आफै पन्छिएर बाहिर जानुहुन्छ, घरियो घरियो भनेर भन्नुहुन्छ।
उनको मेहनतको आधी मेरो आफ्नो समानता आधी त्यति हो मैले चाहिँ भन्न खोजेँ।
आमा चाहिँ अहिले आएर 5 लाखको आधी आधी भनेर भन्नुहुन्छ। अब त्यो दिन किन सहमति गरियो र किन चाहिँ पुरा म महान छु भने जस्तै आएर पीठमा थपडी दिएर ल मैले दिएँ छोरा भनेर त्यसरी किन बोलियो?
ल त्यति हो, त्यो भनेको छैन बाबु। महान किन भन्नु अरे, सित भनिनँ यहाँ त्यस्तो महान सान कोही महान पनि छैन यहाँ।
आज आएर फेरि यो पैसा दिन्न भन्ने कुरो पनि भयो, त्यो दिन दिन्छु पनि भन्ने भयो। ल भोलि बिहान जान्छ भने भोलि बिहान जाऊ, 5 लाख रुपियाँ दिन्छु पनि भनेर भन्नुभएको थियो, तर 35 दिनभित्रमा छोड्नुपर्छ भनेर कागज बनाइसकेपछि स्वयं कागजै मैले पढेर सुनाएको थिएँ र बुवालाई र दुवै पक्षलाई राखेर मैले सँगै कुराकानी गरेको थिएँ र सबै दर्शकहरूले भन्नुभएको थियो कति महान बुवा भनेर बुवालाई एकदमै राम्रोसँग धन्यवाद दिनुभएको थियो, कति महान बुवा हुनुहुँदो रहेछ उहाँले यसरी अर्काको मान्छेलाई पनि ल छोरा मैले दिएँ तँलाई 5 लाख, ल गरी खाऊ, तैँले जिन्दगीमा कमाउन सक्दिनँ थिइस्, 5 लाख रुपियाँ मैले दिएँ भने यति राम्रोसँग भन्नुभएको थियो र सबै दर्शकहरूले उहाँ कति महान बुवा भनेर भन्नुभएको थियो।
अहिले कुरा फेर्नु भएको,
तर उहाँको कुरा आज सुन्दाखेरि उहाँ महान बुवा मैले मानिनँ। आज उहाँले नै सबै कुरा फेर्दै हुनुहुन्छ। त्यो यतिसम्म भन्नुभयो कि यो कागज मैले निकालेर मेरो पकेटबाट दिँदा यो मेरो कागज हो भनेर पकेटमा हाल्न खोज्नुभयो कि, जो कि मेरो कागज हो, यो मसँग पनि थियो एउटा पुर्जी, भोलि बिहान केही हुनसक्छ भनेर यो कागज पनि मेरो भन्नुभयो, त्यो पनि ठिकै छ।
लान खोज्नु भयो।
उहाँले भन्नुभयो त्यो दिन मैले केही पनि थाहा पाइनँ, मैले केही पनि गरिनँ। ए बाबा थाहा थिएन भने उहाँले सिग्नेचर, छोराको सिग्नेचर कागज लगेर पढेर मैले सुनाउँदाखेरि आफै आएर इन्टरभ्यू किन दिनुभयो त्यतिखेर भन्न सक्नु भएन।
हुँदैन यो।
म मान्दिनँ, म मान्दिनँ भनिदिएको भने हामीले केही पनि मतलब, हाम्रो कुनै मतलब पनि थिएन, किनकि मिडियामा आइसकेपछि मिडियाबाटै मिलोस् भनेर हामी कति खुसी भएका थियौँ।
उहाँले नै भन्नुभएको मिडियाको रोबरमा दिन्छु भनेर।
लामो उहाँले नै भन्नुभएको छ बुवाले 5 वर्षदेखि अथवा 2-3 वर्षदेखि यो यति लम्बा चौडा भएको थियो केस, आज तपाईँ 2 दिनमा आएर मिलाइदिनु भयो, एकदमै खुसी छौँ भनेर भन्नुभएको थियो बुवा आफैले स्वयंले। तर आज उहाँले कुरो फेर्दै हुनुहुन्छ भने ठिक छ। यतिखेर जुन प्रहरी आउनुभएको थियो उहाँलाई पनि बोलाएका छौँ, उहाँकै रोबरमा यो कागज भएको थियो, उहाँले पनि हेर्नुहुन्छ के गर्नुहुन्छ। हामी त सिर्फ एउटा साक्षी मात्रै थियौँ त्यो दिन, हाम्रो कारण यो भएको थियो, सहमति भएको थियो, यति मात्रै हो।
प्रहरीलाई फोन गरिस् न, प्रहरीलाई फोन गर्छु, फेरि गरिस् न, ढिला भयो त आउनलाई, गरिस् त के
प्रहरीलाई फोन गरिसकेको छ।
अझ जने केसीलाई नि बोलाउनुहोस् ए बाबु,
भन्नुहुन्छ, त्यही नम्बरमा गरिस् ल।
हजुर
अझ जने केसीलाई नि बोलाउनुहोस्। उनको तिहारमा टिको लाउनलाई के अरे मसला किन्न नभएर मसलासम्म मैले किनेर दिएको छु। ल ल त्यो पनि भन्नु पर्यो नि, यो परी आएपछि त भन्नु परेन।
आमा ती त अब सँगै बसेपछि होइन सँगै बसेपछि कहिलेकाहीँ एउटै ठाउँमा
अनि सँगै म बसेको छुइनँ, म त झम्सिखालमा बस्ने हो, म
हेलो,
तपाईँको जग्गामा बसेपछि त हुन्छ कि।
बसेको छुइनँ। अनि
ल आउनु आउनु, तपाईँ यहाँ तुफान आउनुहोस्।
ल बोलाऊ तिम्रो जने केसीलाई नि बोलाऊ, म अगाडि भन्छु। उसले
भाइलाई?
बोलाउनु बाबु, दोहोरी निसाफ चाहियो, त्यति हो, एकोहोरी नगरौँ, त्यति हो मैले भन्न खोजेको।
हस् हस् हजुर, हस् हस् हस्।
प्रहरी सायद आउँदै हुनुहुन्छ होला यहाँ माथि। ए लाग्यो लाग्यो।
हुन्छ हुन्छ हुन्छ, जसलाई बोलाउनु छ बोलाउनुहोस्, हामीले कसैको अपराध गरेका पनि छैनौँ, कसैको लुटेर खाएका नि
होइन आमा, जजलाई हामीले यो थर्काउनलाई बोलाएको होइनौँ कि,
प्रहरीले बनाएको,
छैनौँ।
यस्तो हो क्या आमा, सुन्नु न, हजुरले
प्रहरीकै रोबरमा बनाएको कागज
ऊ पहिला सही गरिदिए, सानो सही रे भनेर उहाँ गएकी थिइन् यिनी पहिले।
बुझ्नु भएकै छैन क्या। आउनुभयो सर?
ल अनि सही नदिँदा त यहाँसम्म छ भने सही दिए भए केसम्म हुन्थ्यो होला भोलि।
आउनुभयो कि भएन सर? माथि आउनुभयो? ल सर, ल आउनु होला, हस्।
कति ढिलो भयो त।
ल ठिक छ, प्रहरी साथीहरू पनि आउँदै हुनुहुन्छ, जुन चाहिँ उहाँकै रोबरमा चाहिँ यो कागज बनेको थियो, उहाँ आइसकेपछि कुराकानी गरौँला।
हस् हस्, बोलाउनुहोस् बोलाउनुहोस् बोलाउनुहोस्, जो बोलाउनु बोलाउनुहोस्। हामीले कसैलाई मारेर खाएका नि छैनौँ, कसैको मैले लिनु पनि छैन, दिनु पनि छैन।
होइन आमा, हामीले तपाईँले मार्नु लाग्नुभयो भनेका पनि छैनौँ क्या।
मैले तिनको चाहिँ भनेदेखि तिहारमा टिको लाउने मसलासम्म नभएर
उहाँले त अझ मेरो लागि त उहाँ काकी त भगवान् जस्तो हो। म त यो जहाँ गए पनि म त यो कुरा बोल्छु सर है, किनभने
मैले मसलासम्म किनिदिएको छु।
यहीँ बस्नु न, यहीँ बस्नु।
हजुर
अनि भगवान् जस्तोलाई 5 लाख रुपियाँ किन माग्नु भयो त नि तपाईँले? किन माग्नु ल भन्नु त?
उहाँ, किनभने म उहाँको घर गएँ है, उहाँले भन्नुभयो नि जुन मेरो घर आएकी थिइन् ए नानी भन्नुभयो नि, म किन गएँ भन्ने कुराहरू अहिले मैले भनेकै छैन।
भगवान्
अब म भन्छु है, म किन गएँ भने म भन्छु, किनभने भोलि एउटा शरीर हो, मरेर जानुपर्छ, कसैले पनि माटो कोपारेर लाँदैन, तर कसैको बस्ने बास चाहिँ उठाउन पाइँदैन भनेर उहाँले पनि भन्नुभएको हो होइन।
ल भन ल भन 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 नानी भन, भन्नुपर्छ। यो त हाँसी हाँसी भन्ने हो सबै कुरो। हो हो हो,
अनि त्यसो भन्दाखेरि अनि मैले भने काकी आज पवन बाबुले मलाई के अरे जतिखेर पनि आएर घरमा आगो लगाइदिन्छु, छाप्रो जलाइदिन्छु, तँलाई यहीँ मारिदिन्छु भनेर भन्नुहुन्छ। हजुर मलाई एउटा अङ्कल मलाई एउटा सानो एउटा टुक्रो कागज गरिदिनु भएको भए मलाई आज हजुरको छोराछोरीले पहिला पनि यस्तो दिन चाहिँ देख्न नपरोस् है भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने मैले गरेको ठाउँमा कहिले पनि यो दिन आउँदैन तिमीलाई भनेर आर भरोसा उहाँले दिनुभएको हो। यो म जहाँ पनि गएर बोल्न सक्छु, किनभने मैले के भने अङ्कल अहिले त हजुर बस्नुहुन्न, हजुर जानुहुन्छ, हजुरले अलिकति एक मुठा त्यो गोलभेडाको बेर्ना उहाँले ल्याइदिनु भएको थियो, ल नानी यो छेउछाउमा घर वरिपरि रोप भनेर। अनि मैले त्यो बेर्ना ल्याएर यहाँ यस्तो यस्तो करेसोमा पानीमा मात्रै राखेको थिएँ। अनि उहाँको छोरीले चाहिँ के अरे त्यसको काटो हो, लैजा रोप, अझै रोप, लैजा काटो, सौतिनी बाउ र सौतिनी आमा भनेको कहिले पनि कङ्काली भनेर तँलाई नाम राखेको हो, त्यो जान त त्यही झम्सी खेलमा गएर बस भनेर मलाई त्यो दिन पनि पिट्यो। कति पिटाइ खाने, कति कुटाइ खाने। अनि देवाली आयो, उहाँहरूको अधिकारीहरूको देवाली आयो, यहाँनिर बोका सोका काट्ने देवाली आयो। मेरो चाहिँ भाउजूले छोरा के अरे बुहारीले छोरा पाएको भएर सुतक परेको थियो। सुतक पर्दाखेरि हाम्रो घरमा मैले भएको कुरा बोल्न पाउँछु के काकी, त हजुर चाहिँ किन भएको कुरा मैले बोल्न पाउँछु, भएको कुरा म जति पनि बोल्न पाउँछु के।
त्यस्तो नबोल नि त, तिमी त हाम्रो छोरी जस्तै मानेर बस्छ, त्यस्तो नबोल।
अनि छोरी जस्तो हो, मैले पनि बाउ आमा भनेर मैले हजुरलाई उहाँ झम्सी खेलमा भेट्न जाँदाखेरि चाहिँ ए सिलाम पनि फलाइस्, मकै पनि फलाइस्, पिठो पनि बोकिस्, अनि गएर भेटेर आइस् होला नि हजुर।
अब ती पुराना कुरा छोडिदिउँ दिदी, अबको कुरा गर्ने।
अब यहाँ सुन्नु काकी, मैले यहाँ सुन्नु, सबै कुराहरू यहाँ भइसक्यो होइन।
पुराना कुरा भइसक्यो अस्ति नै, जाने कुरा भइसक्यो।
मेरो पनि धेरै दुःखका दिनहरू छन्। अङ्कल मलाई अहिले भर्खरै हटाउनुहुन्छ भने म बस्दिनँ हजुर भनेर 10 औँला यसरी जोडेको पनि हो। जोड्दाखेरि उहाँ अङ्कलले के भन्नुभयो भने हजुरको छोराहरू भोलि आएर मलाई चाहिँ धरधम्की दिएर लखेट्न खोज्दाखेरि मेरो दुःख मेहनत जान्छ हजुर, यस्तो वन जङ्गलमा बस्ने यो जग्गा कहाँ हो भनेर देखिँदैन त्यो बेलामा काकी हजुरलाई पनि थाहा छ यो कुरा। अनि मैले के भने हजुर अङ्कल मलाई यस्तो गरेर हटाउनुहुन्छ भने म बस्दिनँ हजुर, अनि बरु अहिले मलाई बास्न दिनुहोस् भन्दाखेरि उयो पानीको धारानिर बस भन्नुभएको थियो। अनि त्यहाँ बस्दाखेरि 2-4 वर्षपछि छोराहरूले हटाउँछन् भन्नुभएको थियो। त्यसो भए म बस्दिनँ हजुर पनि भने हो। अनि त्यसो भए ऊ त लप्सीको बोटनेरी बस भन्नुभएको थियो, त्यहाँ पनि नबस्ने हजुर भन्दाखेरि उयो बाँसझ्याङमा बस भन्नुभयो, त्यहाँ पनि नबस्ने। अनि कहाँ बस्ने त भन्नुभयो। अनि मेरो जहाँ पाइला राखो मलाई त्यहीँ चित्त बुझ, मलाई यही छेउ दिनु न त हजुर भनेर मैले अङ्कलसँग मागे हो। मैले कुनै लुटेर ठगेर बस्या होइन काकी, हेर्नुहोस् होइन, म यो कुरा जहाँ पनि बोल्न सक्छु
तपाईँ दिदी पहिलाको कुरा नगर्नु न, पहिलाको कुरा हामीले अस्ति नै सुनिसक्यौँ।
हजुर।
तपाईँले अब के कुरा गर्नु भने अस्ति 5 लाखमा सहमति भएको कुरा हो कि होइन त्यो बोल्नुहोस्।
हजुर अस्ति उहाँ अब सबैजना गाउँ समाज सबै एकतर्फी एकजुट भएर चाहिँ ल यसलाई यहाँबाट हटाउनै पर्छ, यसलाई 5 लाख दिनुहोस्, यसलाई क्षतिपूर्ति दिनुहोस्, यहाँबाट हटाइदिनुहोस् भन्ने कागज गरेर अनि सबैजनाको सहमतिमा टोल समाज हजुरको छोरा अनि गणेश बहादुर अधिकारी हाम्रो अङ्कल सबैजना बसेर यहाँनिर हस्ताक्षर गरिसकेपछि सबैको सहमतिमा कसैले पनि कसैलाई जबरजस्ती यो कागज चाहिँ गरिएको होइन र यो कागज जबरजस्ती लुकी छेपी चोरी गरेर गरेको होइन।
ल अब छोडिदेऊ त्यो। ल तिम्रो
आज मेरो साइनै छैन, यो कागज हुँदै होइन भन्न चाहिँ यो चाहिँ पाइँदै पाइँदैन। ल यो चाहिँ पाइँदै पाइँदैन, किनभने यो साँचो कुरा हो। म जहाँ पनि गएर बोल्छु।
उहाँ आमा पनि हुनुहुन्थ्यो है त्यो दिन, आमा हुनुहुन्थ्यो नि, कागज गरे हो कि होइन?
उहाँ पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँको एउटा छोरा हो, अर्को छोरा त मैले देखिनँ, बिहान देखाएको थिएँ, दिउँसो त मैले देखिनँ होइन।
आमा पनि हुनुहुन्थ्यो कागज गर्दा।
बिहान चाहिँ धन्यवाद यसरी बर्र यहाँ ताली पड्किया छ, ताली पड्किया छ यहाँनिर।
आमाले पनि धन्यवाद अब यो यहाँबाट जाने भई भन्नुभएको
ल अब बल्ल जाने भई यो टोल चाहिँ एकदम खारिज हुने भयो भनेर।
कस्तो हैरान पाएकी रहेछ त छोरी तिमीलाई यो टोललाई।
कस्तो हैरान होइन, म छोरी कसैको छोरी पनि होइन
त्यस्तो तिमी जान
पानी त
काकी होइन,
भन्दाखेरि
बत्तीसम्म नदिने, अब पानीसम्म खान नदियो समाजले।
म कसैको छोरी होइन, तर यही कुरा बोल्नु पर्दाखेरि हजुरले एउटा सत्य छातीमा राखेर हात राखेर बोल्नु होला है। नगरपालिकामा अस्ति पुस 6 गतेको छलफलमा यसले ठाउँ ठाउँमा नपुर्याइदिया भए हुन्थ्यो, तर म मेरो के सम्पत्ति चाहिँ नभएको मान्छे होइन, म 3 आनादेखि लिएर 4 आना जग्गासम्म दिन्छु भन्ने शब्द बोल्नु भएको छ हजुरले।
छ थियो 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 थियो
म त्यो ठाउँमा पनि लान सक्छु, किन भन्नुहुन्छ भने त्यही शब्द बोल्दाखेरि अनि हो बोल्नु भयो हो।
बोल्नु भयो बुवा तपाईँले?
ल यो कुरा त म जहाँ गएर पनि बोल्छु काकी,
हो कि होइन?
थियो।
म एउटा कुरा पनि कङ्काली माताको अगाडि बसेको छु,
हो त।
अब त्यो उसले राम्रो व्यवहार गरे भए म दिन्थेँ, तर उसले दुःख दियो नि त,
म त धर्म धर्म म मैले बोल्छु, म बोल्नु भयो हो, म दिन्थेँ 4 आना जग्गा मैले उसलाई दिन्छु,
एकछिन
दुःख दिन्थिनँ।
एकछिन एकछिन एकछिन
पुर्सुप लाग्नु,
हो 4 आना जग्गा म उसलाई दिन्छु भन्नुभएको छ।
प्रहरी आउनु
आउनुभयो, ल जाउँ, आउनु पाइन्छ सबै आउनुभयो।
4 आना जग्गा म उसले यसलाई म दिन्थेँ, यो टाढाको मान्छे होइन
हाम्रो त खिच्ने काम हो, हामी त खिच्ने हो।
होइन, तिमीहरू दुईजना छलफल गर।
भनेर पनि भन्नुभएको छ।
पहिले तिमीहरू दुईजना छोडिदिए, पहिले तिमीहरू दुईजना छलफल गर होइन।
ल
म झम्सी खेल काकीको घर।
चुप लाग्नु न दिदी। ल छलफल गर्नु रे, के छलफल?
तिमीले दुःख नदिएर यहाँ मिलनसार बसेको भए नगरपालिकामा मैले के
हजुर
तिमीले दुःख देऊ नि छोरी, तिमीले दुःख
भने तिमीलाई
होइन, दुःख
देऊ।
छोरीको हेर
मैले आएदेखि बुढो मान्छेलाई मेरो बुढोलाई
मैले मात्रै दिए होइन, मैले तर हजुरलाई थाहा
ओ मेरो
कति ठाउँमा पुर्याएको छ भन्ने नानी सबै छाइ 36।
छैन। यहाँ सुन्नुहोस् ए काकी, यहाँ सुन्नु,
अझ मैले अब कहाँ बाँकी, अब तिमीले कहाँ बाँकी छ नानी?
ओ आमाको कुरा सुन के, आमाको कुरा। ल
तिमीले सबै ठाउँ पुर्याइसक्यौ।
उता कुरा सुन्नु अब।
यत्रो चाहिँ भनेदेखि 70-74 वर्षको मान्छेलाई यत्रो दुःख देऊ, न भात खानु न चुट्नु पारेर चाहिँ हैरान सबै ठाउँमा दुःख देऊ तिमीले। अब बाँकी कहाँ छ भनेर मैले सोधेको होइन त।
सोध्नु भएको हो सत्य धर्म तर मैले सोध्नु भएको हो।
अब कहाँ छ
मैले यो जवाब पनि के दिएँ भने अझै पनि ठाउँहरू खोज्छु, बाँकी छ भने म जान्छु पनि भने हो मैले, होइन?
अहिले? अझ मैले सोधेँ।
हो होइन, मैले भने हो, म सत्य बोल्छु होइन, म असत्य त म कुनै ठाउँमा बोल्दै बोल्दिनँ।
अनि तिमीलाई मैले
मैले के भने हजुरलाई म एउटा सत्यमा दुःख मानो पिठो खोले खाएर बस्न नपाउने आफ्नो छाप्रोमा
छलफल गर्नु, छलफल।
ल छलफल त मैले भनिसकेँ बाबा, त्यही नै हो।
भन्दाखेरि
उनको मेहनत पनि नहराओस् परोस्, मेरो मेहनत पनि नहराओस्।
भुइँमा तलबाट स्याउला माथिबाट ढोड ओछ्याएर सुतेर चाहिँ छाप्रो बनाए होइन, कागज
अस्ति त कागज बनाए त किन बनाए क्या आमा, चित्त बुझेन।
त्यो कागज फेरि अर्को बनाउला न, के भएछ? त्यो कागज मान्छेले बनाउने कागज हो, हामीले बोल्ने हो, गरौँ न सहमति। किन दोस्रो?
जिब्रो फेर्न पाइँदैन है,
अब उहाँले के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
मैले त बोलेको छैन, मैले त बोलेको छैन।
जिब्रो फेर्न पाइँदैन।
मैले खै के भयो मैले बुझिनँ हजुर, जस्तै हो म पनि नौलो, म पनि नयाँ, म
म पनि भर्खर नयाँ आएको, भर्खर
उहाँ सरसँग हिजो पनि है सर नमस्ते,
पसेको आज हो, म पनि भर्खर आजै
मैले भनिसकेँ,
उहाँ सरसँग
आएको,
उहाँ आउनु भएको थियो है अस्ति नै,
हिजो पनि मेरो कुरा भएको छ, अस्ति
थाहा छैन,
उहाँ आउनु भएको थियो
पनि कुरा भएको छ। बिचरा सर के भन्नुभयो भने
त्यही भएर के रहेछ भनेर म
त्यही भएर मैले आज बुझ्न आएको हजुर।
हेर्नु म्याडम म त भर्खर आएको यहाँ, म नयाँ हो, उहाँ सरको सरुवा भइसक्यो भन्नुभयो उहाँले हिजो उहाँसँग कुरा
के रहेछ अब मैले पनि बुझेको थिइनँ।
त्यो चाहिँ
भएको
होइन, हाम्रै अगाडि भएको कुरा हो यो अस्ति पनि।
होइन त। ठिक छ त, तपाईँहरूको भयो नि,
होइन। नैकापको सरहरू पनि हुनुहुन्थ्यो त्यो त्यतिखेर होइन,
के रहेछ यो कागज तपाईँहरूले कसरी गर्नुभयो त्यही अनुसार पालना गर्नु होला। यो मलाई के गर्नु हेरिसकेँ,
नै हेर्नुहुन्छ भने
होइन पढेर सुनाइदिनु न।
मैले हेरिसकेँ।
यसो सर के भयो भनेदेखि भूकम्प गएको त अब हामी सबै अधिराज्य सबै देश विदेश सबैलाई थाहा छैन हजुर।
हजुर,
उनले बास नपाएर अझ त्यो उसको बुढो हामीले चाहिँ अब गाउँकै चिना जानी केटो भएर ल बस्नु त तेरो व्यवस्था नहुन्जेल
अब यसो गर्नु न त, अब तपाईँहरूलाई शङ्का लाग्छ तर डाउट हुन्छ भने हिँड्नुहोस् वडा कार्यालयमा, वडा अध्यक्षज्यूको रोबरमा बसेर छलफल गरौँ।
हुन्छ त्यो पनि।
हो त्यति हिँड्नुहोस् ल।
ल
अगाडि पैसा पाएको आएको
उहाँले अर्कै कुरा भन्नुभएको हो क्या, अब हुँदैन धाँधली भनेको, उहाँले धाँधलीको पहिलाको जस्तै हुने हो, पुरै
यहाँ
अन्त तिखो मेरो मैले पैसै कुरा
एकजना भिडेपछि सबै उजेरेर आउने चलन रहेको छ।
भने नि मैले तिमी चुप्पो लाएर बसे त यो धाँधली तिमी पनि कराउने दुइटै कराउने भएपछि
ल गर्ने।
त्यो कराएको धागोले हुन्थेन। पवनले के
3 महिनामा एकचोटि सामान लिएर घरमा आउँदा ताला खोल्न नदिएको मलाई, अनि प्रहरी बोलाउँदा म नडराउने।
ल त्यो एक चाहिँ भात खान लाग्थ्यो म पानी
लात्ताले सबै भत्काइदिएको, तोडफोड सबै दाल भात सामान सबै
ल भयो भयो, छोडिदिनु अब साइन गर्ने अब फटाफट।
दाल पानी किनेर ल्याइदिन।
आज के भयो सोमबार भरे त मैले पैसा आएको छैन।
यो ल्याउँदैन होला।
त्यो सबै राख्दै भइहाल्छ नि।
दुईटा
अहिले हुन्छ हुन्छ
दुईटा गर्नु
हस्।
सही गरेपछि गर्ने कि अहिले गर्ने?
सही भइसक्यो त। ए हजुर,
35 दिनको कागज जुन हामीले योभन्दा अगाडि एउटा विषयवस्तु प्रस्तुत गरेका थियौँ, यहाँ कलङ्कीभन्दा माथि र एउटा कंकाली भन्ने ठाउँबाट, जुन ठाउँमा अर्काको जग्गामा आएर बसिसकेपछि त्यो जग्गा उहाँको साबित भइसकेपछि घर बनाएको क्षतिपूर्ति बापत चाहिँ उहाँले 5 लाख रुपियाँ दिनुपर्ने भनेर हामीले कागज बनाएका थियौँ। कागज बनाएको त्यो आज 35 दिन पुगिसक्दा आज हामी आउँदाखेरि त्यो अलिकति कागजले काम नगरे जस्तो गर्नुभयो, सम्पूर्णले अलिकति होइन भन्ने पनि कुरा भयो, तर अन्तिममा भने सहमति भएको छ। सहमति के भयो र सहमति अब पक्का पक्की यतिखेर हामी कहाँ छौँ तपाईँले हेर्न सक्नुहुन्छ, चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 13 को कार्यालयमा छौँ। यहाँ आएर आज हामीले प्रमाण स्वरूप सबैभन्दा ठुलो कागज बनाएका छौँ। आज क्षतिपूर्ति बापत पाउनुपर्ने रकम 5 लाखबाट घटाएर चाहिँ आज उहाँले 3,25,000 रुपियाँ क्षतिपूर्ति पाउनुभएको छ। त्यो क्षतिपूर्ति रकम पुरै जति पाउनुपर्ने थियो त्यो रकम पाइसक्नु भएको छ। आज त्यो रकम पनि देखाउनेछौँ र उहाँ दिदीसँग पनि कुराकानी गर्नेछौँ। सम्भवतः हामीले गरेको योभन्दा अगाडिको आज ठ्याक्कै एक महिना पुगेपछि आज यो सम्भव भएको छ। ल दिदी आउनु यता, आमा आउनुहुन्छ? आउनुहुन्न? खोइ दाइ कता जानुभयो? आउनु त यता। खोइ पैसाको कताको पैसा? ल दाइ एकछिन पैसा ल्याउनु त।
पैसा अब यहाँ सोध्दैन।
देखाउनु पर्यो, हामीले यो सम्पूर्ण कुरा देखाउनु पर्छ। हेर्नुहोस्, अब एक महिना लगायो हामीलाई पनि ठ्याक्कै यो काम गर्न, होइन त?
एकदम एकदम हजुरहरूले धेरै दुःख गर्नुभएको छ, दुःख पनि पाउनुभयो।
अब साँच्चीकै भन्दाखेरि यो रकम छ जुन बुवाले पाउनुपर्ने अथवा उहाँ दुवैजनाले पाउनुपर्ने रकम हो। यो क्षतिपूर्ति बापत आमा र बुवाले दिएर गइसक्नुभयो। उहाँले ठिक छ हामीले पैसा दिइसक्यौँ, हामी मिडियामा आउन चाहन्न भन्नुभयो, ठिकै छ, उहाँको इच्छा हो। दुवैजना हुनुहुन्छ उहाँहरू। यो क्षतिपूर्ति रकम स्वरूप कागजसहित हामीले अथवा उहाँको रोबरमा सबैको नगरपालिकाकै वडा कार्यालयकै रोबरमा चाहिँ यो रकम उहाँले पाउनु भएको छ। सर्वप्रथम यो समात्नु होला तपाईँले रकम है। अब यो समात्नु, केही छ तपाईँको भन्नु? अब भयो नि, तपाईँ केही छ लिनु दिनुपर्ने केही छ? अब
मेरो भनाइ यति मात्रै छ कि अब त्यो जुन घर मैले बनाएको छु त्यो घर चाहिँ मैले भत्काएर सुरक्षित तालले लगेर चाहिँ मैले फेरि पनि मेरो एउटा सानो बस्ने बास बनाउनु पर्ने हुँदाखेरि मैले चाहिँ त्यो घर लानु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ 1,75,000 घटाइदिनु भएको हो। 1,75,000 घटाएर अनि म त्यही सरसामान लगेर पुगेको, त्यसैले पुग्छ भने ठिकै छ, नपुगेको फेरि पनि मैले यही पैसाले किनेर चाहिँ एउटा सानो बस्ने बास चाहिँ मैले बनाउनु पर्ने देखिन्छ। हुन त यति पैसाले नपुग्ला, अझै कति पनि दुःख गर्नुपर्ने देखिन्छ हजुर। अब यतिले त हजुर।
भनाइको मतलब अब यतिले नपुग्ला छोडिदिनु ती कुराहरू।
हजुर हजुर
हजुरले अब घर पनि भत्काउन पाउनुहुने भयो होइन, घरभित्रको बाहिरको जति छन् जे छन् सामान सबै लग्न पाउनुहुने भयो र त्यो घर छोडेको ठाउँ छोडेको बापत चाहिँ हजुरलाई 3,25,000 रुपियाँ पाउनुभयो होइन त?
हजुर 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 3,25,000 हजुर पाएँ।
अब तपाईँले पाउनुपर्ने र दिनुपर्ने कसैलाई केही छैन नि? केही छ पाउनुपर्ने छ भने भन्नुहोस् है।
पाउनु पर्ने अब छैन हजुर, छैन।
अब केही छैन, छैन होइन, जति छ यो सबै आयो।
हजुर
दाइ खुसी हुनुहुन्छ तपाईँ यो निर्णयबाट?
हजुर। र म अब यो
सबै कागज पनि भइसक्यो होइन?
हजुर, खुसी छु म।
अलिकति लास्टमा भन्दाखेरि अब उहाँले अब मलाई बस त भन्नुभएको थियो है, अब अहिले छोडेर जा भन्दा मैले चाहिँ पछिसम्म लामो समयसम्म बस्न पाउँछु भन्ने आशले नै बनाएको हो। त्यो धेरै नै मेहनत लागेको छ मेरो, हजुर मेहनत लागेको छ, तर अहिलेसम्म चाहिँ पूर्जा भन्ने देखिएको छैन।
कागज ल्याउनु त दाइ, छोडिदिनुहोस् ल, ठिक छ। कागज छ दिदी, कागज जुन हामीले अहिले माथि बनाएको कागज म पढेर एकचोटि सुनाउँछु कि। ठिक छ, यो कागज छ, कागज एकचोटि सरस्वती पढेर म पनि सुनाइदिन्छु।
यो होइन, ए
हो, त्यही हो।
यही हो। लिखितमा आज मिति 2076 साल 12 महिना 3 गतेका दिन काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 13 कंकाली निवासी गणेश बहादुर अधिकारीको घर स्थित जग्गामा भोगचलन गर्दै आएका दम्पति जानुका केसी र जनक केसीले मिति 2073 सालदेखि आजको दिनसम्म भोगचलन गर्दै आएको आजको मितिबाट 7 दिनभित्रमा सो जग्गा र घर खाली गरिदिने र घरभित्र रहेका र बाहिर रहेका सम्पूर्ण सामान बीच लिने गरी सहमति गरी यो जग्गा छोडे बापत क्षतिपूर्ति स्वरूप रु 3,25,000 अक्षरीपी 3,25,000 मात्र दिने गरी दुवै पक्षबीच सहमति वडा अध्यक्षज्यूको रोबरमा गरिएको छ। साथै आजको मितिबाट दुवै पक्षले केही कतै कसुर उजुर बाजुर गर्न खोजेमा अथवा गरेको पाइएको खण्डमा यस सहमतिको पत्रबाट एक बदर हुने गरी सहित दुवै पक्षबीच सहमति गराइएको छ। प्रथम पक्ष, दोस्रो पक्ष र हामी पनि साक्षी छौँ होइन, सम्पूर्ण छ यो कागज। अब यति भएपछि सकियो। अब तपाईँले काम भनेको जहाँ नयाँ ठाउँमा सर्दै हुनुहुन्छ आफ्नो घर अहिलेको सामान भत्काएर सकेसम्म भोलिबाट सुरु गरेर एक हप्ताभित्रको टाइममा पानी परेन भने ठिकै छ, पानी पर्यो भने पनि त्यो प्राकृतिक कारण त हुन्छन् होइन, तर त्यो बिचमा एक हप्ताभित्रमा हजुरहरूले दुवैलाई छोड्नुपर्छ है त।
हस् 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 छैन छैन हजुर।
बुझ्नुभयो? खुसी? केही छैन नि अब भन्नुपर्ने बाँकी। ल आज दर्शकवृन्द, आज एक महिना पछिको करिब यो एउटा हाम्रो काम पनि सक्सेस भएको छ है, यो पनि भन्न चाहेँ। एक महिना ठ्याक्कै लाग्यो, 35 दिनको म्याद थियो भने आज एक महिना मात्रै पुगेको छ, 5 दिन बाँकी छँदा छँदै नै आज यो काम सम्पूर्ण तमाम भयो। पाउनुपर्ने पक्षले पैसा पाउनुभयो, पाउनुपर्ने पक्षले न्याय पाउनुभयो अथवा जे पाउनुभयो सबै राम्रो भएको छ। हामीले देखाउन चाहेको यति मात्रै हो कि अब आइन्दा उपरोक्त दिन आजको दिनभन्दा पछाडिका दिनका कसैको कुरा नकाट्नुहोला, कसैको ठाउँमा गएर केही नभन्नुहोला, पाउने रकम पाउनु भएको छ, सम्पूर्णमा यही खुसीसँग राम्रो नयाँ जीवन सुरु गर्नुहोला। हस्, हुन्छ ल, हस्, thank you. ल राख्नुहोस्।